नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म आइसकेकी छु एकजना अतिथिको साथमा। कतिपय साथीहरूले मैले अतिथि लिएर आउँदाखेरि उहाँहरूले अतिथिभन्दा बाहिर रहेर कुराकानी गरिराख्नु भएको छ। अतिथिको गीत गाउनुभयो त ल ठिकै छ, त्यो पनि उहाँसँग जिज्ञासा छ, त्यो पनि ठिकै छ, तर अन्य गीतहरूबाट तपाईँले आफ्नो आवाज प्रस्तुत गरिराख्नुहुन्छ। म एक्लै आएको बेलामा त्यो समय सदुपयोग यहाँहरूले गर्न सक्नुहुनेछ। आफूलाई गाउन मन लागेको त गीतहरू म एक्लै आउँदाखेरि गाउनुभयो हुन्छ। जुन दिन अतिथि हामी लिएर आउँछौँ, अतिथिको गीत याद छ भने त ठिकै छ, गाउन सक्नुहुनेछ, होइन भने गाउनु पर्दैन। उहाँसँग तपाईँको जिज्ञासा केही छ भने सोही जिज्ञासाको लागि तपाईँले अतिथिसँग कुराकानी गर्न सक्नुहुनेछ। आज हामीसँग वरिष्ठ लोकगायक हुनुहुन्छ खड्ग गर्बुजा। उहाँका धेरै मौलिक गीतहरू आइरहेका छन्। आजसम्म जति पनि उहाँले गीतहरू रेकर्ड गर्नुभएको छ, आइरहेको छ नेपाली गीत सङ्गीतको बजारमा, सबै नेपाली मौलिकपन झल्किएका गीतहरू छन्। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ कार्यक्रम लोकमालामा। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी। यो सम्पूर्ण दर्शकहरूमा म खड्ग गर्बुजा गाइने खड्ग गर्बुजाको तर्फबाट नमस्कार।
मौलिकपनको गीत गाउने गायक भनेर भर्खरै भर्खरै सम्मानित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई, ढिलै भए पनि।
धन्यवाद, धन्यवाद।
आजसम्म मौलिक गीतहरूलाई पछ्याउँदै आइरहनु भएको छ। विगत वर्षौंदेखि जब हामी काठमाडौँ नै पाइला टेकेका थिएनौँ त्यतिखेर देखिका गीतहरू अहिलेसम्म पनि एउटै गीतहरू दिन सक्नुको कारण चाहिँ ती मौलिकपन त अब कोठाभित्र सीमित भए, एकै ठाउँमा सीमित भए, शब्दको खानी अब गायक सर्जकहरूले बोलिसके, शब्द नै छैनन् लोकगीत सङ्गीतभित्र भनिराख्नु भएको बेलामा यहाँसँग त खानी नै छ नि, ती खानीहरू प्रस्तुत गरिरहनु भएको छ, किन उहाँहरू त्यसो भन्नुहुन्छ, अब शब्दहरू सिद्धिसके भन्नुहुन्छ?
खानी नै त होइन, मैले जे जानेको थिएँ, मसँग जे क्षमता थियो त्यही प्रदर्शन गरेको हुँ अहिलेसम्म। र त्यसको श्रोता दर्शकहरूले चाहिँ उच्च मूल्याङ्कन गरिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो। र हाम्रो नेपाली संस्कृति, परम्परा र मौलिकता कहिले पनि सकिँदैन। अहिले पनि कुना कन्दारामा, कुना गाउँ पाखा पखेरुहरूमा ती मौलिकता झल्किने ती गीतहरू, ती सङ्गीतहरू, ती संस्कृतिहरू अहिले पनि चाहिँ व्यापक रूपमा छरपष्टै छन्। हामीले त्यसलाई चाहिँ त्यति वास्ता नगरिएको मात्रै हो, खोज तलास नगरेको मात्रै हो। र अलिकति चाहिँ हल्का फुल्का गीतहरूको पछाडि लाग्नुको र कारण पनि ती मौलिक सङ्गीतहरू अलिकति ओझलमा परेको हुन् कि भन्ने चाहिँ।
हुन त हाम्रो पनि गल्ती छ, हामी सर्जकहरूको, कलाकारहरूको, गायक गायिकाहरूको पछाडि होमा हो जोडिरहेका छौँ। हो कि बाँच्ने आधार स्टेज भएको कारणले हो कि गर्नुपर्छ नि है भन्दा हामी पनि अँ भनिरहेका छौँ। तर तपाईँले त कहिले पनि आफ्नो धार छोड्नु भएको छैन। तपाईँले पनि त स्टेज देश विदेशमा पाइरहनु भएको छ, गइरहनु भएको छ, होइन र?
हो। व्यावसायिकताको कुरा गर्दाखेरि हाम्रै मौलिकतालाई अँगालेर पनि हामीले बाँच्न सकिन्छ, हामी बाँच्न सक्छौँ। मैले अघि नै भने, खालि चाहिँ स्टेजमा गीत गाउँदाखेरि हामीले, म पनि यही मौलिक लोकसङ्गीतलाई नै बोकेर करिब 21-22 मुलुक घुमिसकेँ। र हामीले के चाहन्छ, यो के लाग्छ भने स्टेजमा कार्यक्रम गर्दाखेरि जस्तै 10,000 जना दर्शकहरूको, 1000 जना दर्शकहरूको हामी बिचमा हामीले कार्यक्रम गर्दैछौँ भने अगाडिपट्टि, स्टेजको अगाडिपट्टि आएर नाच्ने 100 जना हुन्छन्।
हजुर।
र पछाडि बसेर चाहिँ त्यो कस्तो खालको गीत गाउँछ यसले, यो कुन प्रकारको गीत हो, यसको शब्द के, शब्दले के अर्थ दिन्छ, यसको स्वर कस्तो छ, भाका कस्तो छ भनेर गालामा हात लगाएर ध्यान दिएर सुन्ने मान्छेहरू 900 जना पछाडि हुन्छन्। हामीले त्यो 100 जनाको, यसको 100 जना उफ्रिएकोलाई मात्र हामीले ध्यान दिन्छौँ कि त्यही 100 जना उफ्रिएपछि गीत त यो पो रहेछ भनेर चाहिँ हामीले त्यो भ्रममा, त्यस्तो खालको भ्रममा हामी पर्छौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी भ्रममा नपरौँ, मौलिकताले पनि हामीलाई बाँच्न सहयोग गर्छ।
अब यतिखेर सबैभन्दा फैलाएको र फस्टाएको लोकगीत सङ्गीत लोक गायक गायिकाहरू नै हुनुहुन्छ।
हो हो
अत्याधिक मात्रामा एल्बम निकाल्ने, अब एल्बम भन्दा पनि एउटा एउटा गीत निकाल्ने, छायाङ्कन गर्ने धेरैभन्दा धेरै लोकगीत दोहोरी गीत नै छ यतिखेरको समयमा।
हो हो,
तर आफ्नो धारलाई बिर्सिएर चाहिँ उहाँहरू, यहाँले भन्नुभयो नि अघि 900 जना उफ्रेको देख्नुहुन्छ, त्यो पछाडि त्यति सयौँजनाले चाहिँ हातमा गालामा हात लगाएर आनन्द लिइरहेको देख्नुहुन्न।
गालामा हात लगाएर देख्नुहुन्न।
त्यही भ्रममा, त्यही लही लयमा लागेको कारणले यतिखेर लोकगीत सङ्गीत अलिकति भ्रष्ट भएको छ।
हो, सबै गीत सङ्गीत त्यस्तो त छैनन्, सबै छैनन्।
सबै छैनन्, यहाँहरू हुनुहुन्छ, यहाँ जस्तो धेरैजना हुनुहुन्छ, केही
केही औँलामा गर्न सकिने केही चाहिँ गीतहरू त्यस्ता छन् र केही कलाकारहरू त्यस्ता छन्। तिनीहरूलाई तपाईँहरू जस्तो एउटा सञ्चार माध्यममा काम गर्ने, एउटा मौलिकतालाई चाहिँ माया गर्ने तपाईँहरू जस्तो एउटा बौद्धिक सञ्चालकहरूले, कार्यक्रम सञ्चालकहरूले चाहिँ चिनिदिनुपर्छ र छुट्याइदिनुपर्छ कि अब यो कस्तो खालको गीत हो, यसलाई कतिको प्राथमिकता दिने, कतिको चाहिँ यसलाई प्रमोसन गर्ने भन्ने कुरामा यो तपाईँहरूकै हातमा बढी चाहिँ भूमिका छ।
सबै कुरो हाम्रै हातमा पनि हुँदैन। कतिपय हाम्रो दर्शकहरू फलानु गायक ल्याउनु पर्यो लोकमालामा, फलानु गायिका ल्याउनु पर्यो, उहाँहरूलाई पनि हामीले मध्यनजर गरेर बोलाउनु पर्ने हुन्छ।
सबै हुँदैन। हो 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 हो।
हाम्रै मात्रै हातमा हुँदैन, किनकि उहाँहरूलाई हामीले खुसी दिनको लागि नै यो कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ, बाध्यतामा हामी पनि परिरहेका हुन्छौँ। यहाँको सालेजी गीत हामी एक लाइन सुन्छौँ, त्यसपछि भिडियो राख्छौँ, त्यसपछि फोन लिन्छौँ है।
त्यस
कार्यक्रम हेर्दै हुनुहुन्छ भने आजको जिज्ञासा चाहिँ गम्भीर हुनुपर्छ है तपाईँको, किनभने गम्भीर स्वभावको व्यक्तित्वलाई आज हामीले लिएर आएका छौँ, त्यो पनि लोकगीत सङ्गीतभित्रको है। हामी एक लाइन सुन्छौँ, तर हाम्रो न्युज डिपार्टबाट चाहिँ त्यो रानी वनको गीत डिमान्ड भएको छ, अलिकति गाउनु लगाउनुहोस्, हामी अब सुन्छौँ भन्नुभएको छ उहाँहरूले।
हजुर, यो त्यो रानी वनको तिरतिरे धारो पानी खायो बाघैले भन्ने सालैजो मेरो दाईहरू, मेरो बुवाहरूले गाउने गरेको सालैजो हो।
हजुर
उहाँहरूले गाएकै सुनेर मैले सिकेको हुँ। र कुनै बेला एल्बम निकाल्दाखेरि यस्तो प्रचलन थियो कि दोहोरी गीतहरू मात्रै बढी चाहिँ बिक्री हुन्थे र सुनिन्थे पनि।
हजुर
यस्ता जस्तै अब सालैजो, कौरा गीतहरू, हाकपारे गीतहरू, देउडा गीतहरू, यस्ता मौलिक भाकाका जुन थुङ्गाहरू छन् नि, ती थुङ्गाहरूलाई दर्शक श्रोताले पनि त्यति मन पराएको पाइँदैन थियो। त्यस्तो अवस्थामा मैले यो त पानी खायो बाघैले गीत चाहिँ बजारमा ल्याएँ।
हजुर।
53 सालको कुरा हो। त्यसपछि चाहिँ दर्शक श्रोताले यो गीतलाई अत्यधिक मन पराइदिनु भयो र त्यसपछि चाहिँ हरेक गाउँठाउँका सालेजोहरू, नयाँ भाइ बहिनीहरूले आफ्नो आफ्नो गाउँठाउँमा गाउने सालेजोहरू, ठाडो भाकाहरू ल्याएर चाहिँ रेकर्ड गर्ने प्रचलन सुरु भयो। यो सालेजो गीत गाउनुको लागि महिला चाहिन्छ। महिला नभइकन सालेजो गीत हुँदैन।
ड्रेसमा त आएको छु नि म।
महिला नभइकन यो सालेजो पूर्ण हुँदैन, होइन?
अनि म महिला होइन त, छोप्न सक्दिनँ, तर ड्रेसमा त आएको छु नि, हेरेर त गाउन सक्।
तपाईँले गर्नुहोस् है त। ल ठिक छ, ल ठिक छ। अनि मलाई यसमा साथ दिनुभएको थियो मेरो श्रीमती मिना गर्बुजा लोकगायिका र लोकगायिका निता पुनले मलाई यसमा साथ दिनुभएको हो 2053 सालमा।
हजुर
म यहाँहरू समक्ष केटीको पार्ट तपाईँले लिनुहोस् है त, है म केटाको पार्ट गाउँछु।
हस्।
हे त्यो रानी वनको तिरतिरे धारो सालैजो, पानी खायो बाघैले, पानी खायो बाघैले, गीतै र गाउन चोरैमा छैन सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले।
पानी खायो बागैले, घुमाइदेऊ रागैले
हा हा हो माया ख्याल होइन साँचो सालै जो घुमाइदेऊ रागैले, घुमाइदेऊ रागैले।
रागैले घुमाइदेऊ रागैले।
अब त्यसपछि चाहिँ झ्याउरी आउँछ।
हजुर।
हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया। हाँसिदेऊ बोलिदेऊ नाचिदेऊ माया, जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया।
हाँसिदेऊ बोलिदेऊ जिन्दगी के छ र दुई दिनको राम छाया, जिन्दगी के छ र दुई दिनको राम छाया। र टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
सामाखुसीबाट मनिषा बोल्दैछु।
अलि अडियो बढाइदिउँ। मनिषा,
हजुर।
सामाखुसीबाट कार्यक्रम हेर्दै हुनुहुन्छ?
आज चाहिँ मेरो घरमा भर्खर लाइन गयो, केही हेर्न पाएको छैन भर्खरै।
ल, हामी कुराकानी भोलि गरौँला। ल, फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल, आज धन्यवाद, नमस्कार।
हुन्छ दिदी।
कृपया कृपया आज हामीलाई हेर्दै हुनुहुन्छ भने मात्रै फोन गर्नुहोला र आज आउनुभएको अतिथिसँग केही जिज्ञासा छन् भने मात्र फोन गर्नुहोला है। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले भर्खरै हामीले म्युजिक भिडियो बजायौँ, यो त पुरानो गीत हो, यहाँले धेरै पुरानो रिमेक गर्नुभएको रहेछ, कारण चाहिँ?
धेरै पुरानो हो। यो मैले 2049 सालतिरको गीत हो यो।
हजुर
त्यति बेला मौलिक गीत त होइन यो, मैले आफैले बनाएको हो, तर पनि नेपाली मौलिकतालाई चाहिँ यसले छोएको छ।
हजुर
यो धौलागिरीमा यो जवान मायालाई दिउँला फेरिमा थेगो मैले राखेर गरेको हुँ। पछि यसले फेरि झत्केलो छोरो पनि जन्मायो थेगोमा।
हजुर,
धौलागिरीमा सके गुण तिरौँला नत्र फेरिमा भनेर झत्केलो छोरो जन्मायो।
फेरिमा झड्केलो छोरो। हजुर,
खास गरी यो गीत चाहिँ मैले अहिले पछि निता पुन, गायिका निता पुनले चाहिँ फेरि गरौँ दाइ यसलाई भन्ने खालको कुरा गर्यो। त्यति बेला 53 साल के अरे 49 सालमा रेकर्ड गरेको क्वालिटी थिएन।
क्वालिटी थिएन, जङ्गलको छेउमा जोडी जोडी नाच्ने चलन थियो त्यतिखेर, त्यो भिडियो मैले बजाएकी थिएँ।
हो हो
अब अहिले त HD quality नै चाहिने हुन्छ।
हो हो। अनि निता पुनले फेरि गरौँ दाइ भन्नुभयो, अनि गरियो। र मैले विषयवस्तु चाहिँ के राखेँ भने मान्छे पैसाको पछाडि कुदेको कुदै छन्,
हजुर,
पैसा अगाडि दौडेको दौडै छ, मान्छेले पछाडि त्यो पैसालाई लखेटेको लखेटै छन्।
मान्छे पछाडि। हजुर,
कहाँ पुगेर त्यो पैसा र त्यो मान्छेको भेट हुने होला? त्यही विषयलाई मैले यो गीतमा विषय गीतमा जोडेको छु।
जोड्नु भएको छ। कुराकानीलाई निरन्तरता दिनेछु।
हजुर।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म इलामबाट विष्णु घिमिरे। आराम हुनुहुन्छ?
विष्णु घिमिरे, इलामबाट।
हजुर इलामबाट।
म आरामै छु, कार्यक्रम हेर्दै हुनुहुन्छ विष्णुजी?
हजुर हेरिरहेको छु त।
आज हामीसँग को हुनुहुन्छ?
खड्ग गर्बुजा दाइ हुनुहुन्छ?
ल, उहाँसँग थोरै कुरा गर्नुहोस् है।
हजुर हुन्छ।
हस् विष्णुजी।
विष्णुजी नमस्ते।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छु, तपाईँलाई?
एकदम ठिक छ दाइ। दीपावलीको हार्दिक शुभकामना हजुरलाई।
धन्यवाद, तपाईँलाई पनि।
हजुर हजुर। अनि के गर्दै हुनुहुन्छ दाइ अहिले?
गाइनेको काम के हुन्थ्यो, त्यही खेतीपाती के गीत गाउने नै हो।
हजुर हजुर
नयाँ गीतहरू रेकर्डिङ पनि गर्दैछु, कार्यक्रमतिर यताउता दायाँ बायाँ
हजुर हजुर हजुर।
स्टेजतिर, त्यही नै हो अहिले।
ए हजुर दाइ, हवस् त हवस्, त्यसो भए।
हस् विष्णुजी, धेरै धेरै धन्यवाद फोन गरिदिनु भयो। नमस्कार, फेरि भेटौँला है। नमस्कार। विष्णु घिमिरे हुनुहुन्थ्यो इलामबाट। खाना खानुभयो, खाजा खानुभयो, के छ हालखबर? आरामै? अब के छ?
त्यति मात्रै हुँदैन नि प्रश्न। उहाँले यति धेरै गीतहरू गाइसक्नु भएको छ, उहाँसँग तपाईँले सोध्ने क्वेसनहरू धेरै हुन सक्छन्, प्रश्नहरू धेरै हुन सक्छन्। यतिखेरको समयमा लोकगीत सङ्गीतमा विकृति आइरहेको छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, यावत यावत प्रश्नहरू हुन सक्छन्। कृपया सोध्नलाई मात्रै चाहिँ आज फोन नगर्नु है, म छँदैछु, मलाई जति सोधे नि सोध्नु, भोलिदेखि एक्लै आउँछु बरु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
फोन आइसकेको छ, थाहा छ, एकैछिन होल्डमा बस्नुहोस्। अघि यहाँले भन्नुभएको थियो, मैले गीत राख्ने बेला भएको कारणले गर्दाखेरि रोकेँ। सालैजोको गायक हुनुहुन्छ, उत्पादक हुनुहुन्छ, सालैजोलाई अगाडि बढाउने गायक हुनुहुन्छ खड्ग गर्बुजा। पछिल्लो समयमा भाइ बहिनीहरू उत्पादन भए भन्नुभयो, तर उहाँहरूले सालैजोको पहिलो गायक, सालैजो गायक भनेर उहाँहरूले आफूले आफूलाई ट्याग दिइरहनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त मान्छेको, हरेक मान्छेको आफ्नो आफ्नै विवेक हुन्छन्, आफ्नो आफ्नै प्रवृत्ति हुन्छन् र आफ्नो आफ्नै गुण हुन्छन्।
हजुर,
सबै मान्छेमा एकै प्रकारको गुण हुँदैनन्। अब तपाईँले भने जस्तो म सालैजो गायक गीतको उत्पादक पनि होइन। गाउँघरमा प्रचलनमा रहेको सालैजोलाई मैले
उत्पादन भइसकेको चिजलाई चाहिँ विस्तृत रूपमा अगाडि बढाउने गायक त तपाईँ हुनुहुन्छ नि, फैलाउने गायक त तपाईँ हुनुहुन्छ नि।
हो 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 हो, त्यो चाहिँ हो। त्यो चाहिँ हो भन्दा पनि गाउँघरतिर चाहिँ गाउँघरका अग्रजहरूले गाउने गरेका सालेजोलाई सञ्चार माध्यममा ल्याएर, एल्बम मार्फत सञ्चार माध्यममा ल्याएर चाहिँ त्यसको विस्तार गर्ने काममा केही भूमिका खेलियो होला।
हजुर हजुर हजुर, विस्तार गराउने
अब कसैले चाहिँ आफूलाई आफैले ठुलो मान्छ भने त्यो पनि उसको आफ्नो अधिकारको कुरा हो, होइन?
भन्नु केही छैन। हजुर हजुर हजुर
हामीले त्यसलाई रोक्न मिल्दैन। मैले अघि नै पनि भने, सबै मान्छेमा एउटै गुण हुँदैनन्। कसैसँग राम्रो गुण हुन्छन्, कसैसँग अलि विचारणीय गुण हुन्छन्।
हजुर, हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायक खड्ग गर्बुजा। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
हेलो,
हजुर नमस्कार, माफ गर्नुहोला एकछिन कुराएँ मैले है।
नमस्ते हजुर। हस् हस्,
यहाँको शुभ नाम?
केशवराज धमला, म स्वयम्भूबाट।
केही भन्नै पर्दैन, केशवजी कुराकानी गरिहाल्नुहोस्।
हजुर
केशवजी नमस्ते।
दाइ नमस्ते गरेँ, मैले ढोगेँ हजुरलाई नजिकबाट।
होइन, म नमस्कार गरिरहेको छु मैले पनि।
मैले श्रद्धाले हजुरको अगाडि अलिकति झुक्न मन लाग्यो।
होइन, ठिकै छ, केही छैन।
मलाई खुसी लाग्यो आज हजुर जस्तो एउटा सर्जकले, स्रष्टाले यो स्थान पाउनुभएको छ। म सानो बिन्ती बिसाएँ, मैले एउटा सानो आग्रह गरेँ, एउटा श्रोताको हिसाबमा म हजुरको धेरै गीतहरू सुन्ने मान्छेमध्ये एकजना मान्छे हुँ।
हजुर धन्यवाद,
हजुरको धेरै गीतहरू लोकप्रिय गीतहरू छन्, मनमुटुमा बस्न सफल गीतहरू छन् र हजुरलाई कलाकारको मात्रै पदवी अथवा पगरी गुथाउँदाखेरि एकदमै फिका हुन्छ।
धन्यवाद।
हजुर एउटा लोकगीत र दोहोरी गीत अथवा हाम्रो मौलिकपनको संरक्षक हुनुहुन्छ हजुर। यो कारणले पनि मैले यो अर्थमा भन्दैछु। जसरी अहिले देखिएका गीत सङ्गीतको बारेमा हजुरले अघि नै बोलिसक्नु भएको छ, मैले त्यसलाई धेरै बोल्नुभन्दा यति मात्रै विनय मेरो अनुरोध के रहन्छ भने आजको जुन अवस्था छ र हजुरले हिजो 49 सालमा अथवा त्योभन्दा अगाडि पछाडि गाउनुभएका गीतहरूको गीत गाउने अवस्थामा गीत सङ्गीतको जुन अवस्था बजार त्यो क्षेत्र थियो र त्यो किसिमको अवस्था अहिले नरहिरहेको र भोलिका दिनहरूमा यो पक्कै पनि लोप हुन्छ कि भन्ने हिसाबमा हामी एउटा श्रोताको हिसाबले त्यसलाई चिन्ता गर्नु पक्कै स्वाभाविक होला र हजुरहरूको तुलनामा त्यो अझै गहन विषयवस्तु पनि हो। कमसेकम हजुरहरूकै पालामा अथवा हजुरले बोलेको कुरा सुनाइवाला हुने अवस्थामै यो लोकगीत र दोहोरी गीत अथवा हाम्रो कला संस्कृति मौलिक भाका पहिचानहरूको जगेर्नाको लागि चाहिँ कमसेकम अघि हजुरले भन्नुभएको थियो हजारौँजनामा 100जना मान्छे नाच्ने हुन्छन्, कलाकार ती मान्छे हुन् जसले 100जना मात्रै नचाइरहेका छन्, तिनीहरूलाई कलाकार भन्दा हुन्छ, अहिले हजारौँ मान्छे पाइन्छन्। तर त्यो नाच्नको लागि एउटा उर्वर भूमि जहाँ चाहिँ जसरी हजुरले एउटा सामान्य गाउँमा अथवा त्यो टोलमा छिमेकमा देखिएका छरिएर सुनिएका भाकाहरू पनि संरक्षण गरेर आज यहाँसम्म लिएर आएर सबैको कानमा पुर्याउनु भएको छ। तर अहिलेको अवस्थामा त्यो किसिमको परिपाटी नरहेको हुनाले कमसेकम गीत गाउने मान्छे अथवा कलाकार बन्न चाहने मान्छेले साधना गर्नुपर्ने र सङ्कलन गर्नुपर्ने अवस्था सिर्जना भइदिएदेखि अथवा स्वर परीक्षा पास गरेर चाहिँ कलाकार हुन्छु भन्ने किसिमको सोचाइ राख्ने मान्छेलाई त्यो ठाउँ पाए भइदिएदेखि अत्यन्तै राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो जिज्ञासा हो। र लोकगीत र संस्कृतिको यो हाम्रो जुन शताब्दीौँदेखि चल्दै आएको यो परम्परागत रूपमा चल्दै आएको मेलो चाहिँ यो निम्न दिनु र यसलाई चाहिँ यसको गति अलिकति यो के भन्छ जति गति त स्पिडमा गयो, तर यो गति स्पिडमा जानुभन्दा पनि यसले गरेको कामहरू चाहिँ प्रभावकारी भइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो है।
धन्यवाद। के नाम भन्नुभयो अरे?
केशवराज धमला।
केशवराज धमला।
केशवराज धमलाजी, अत्यन्तै गम्भीर, अत्यन्तै मार्मिक प्रश्न कुरा सन्दर्भ तपाईँले उक्काउनु भयो। सबभन्दा पहिले त तपाईँलाई पनि कतै हाम्रो लोकगीतमा मौलिकता हराउँछ कि भन्ने चिन्ता रहेछ, त्यसको लागि तपाईँलाई धन्यवाद। यसको बारेमा चाहिँ यो तपाईँ जस्तो एउटा सचेत र चेतनशील दर्शक श्रोताको खाँचो छ नेपाली लोकसङ्गीतलाई। तपाईँ हामीले नै यसलाई बचाउने हो, यसलाई चाहिँ समृद्ध बनाउने हो र यसलाई अनुशासित मर्यादित बनाउने हो। यस विषयमा यो क्षेत्रमा चाहिँ कलाकार मात्रै पनि, कलाकारको मात्रै पनि भूमिका रहन्न, यसमा दर्शक श्रोताको पनि त्यत्तिकै चाहिँ भूमिका रहन्छ। अर्को कुरा तपाईँले उठाउनुभयो यो स्वर परीक्षा अथवा के, मैले पनि भन्छु कि एउटा कलाकार बन्नको लागि एउटा मापदण्ड राज्य स्तरबाट अथवा कुनै राज्यको मातहतमा रहने गरेर एउटा निकाय चाहिँ गठन गर्नु पर्यो कि जसले चाहिँ कलाकारहरूलाई मापदण्ड छुट्याइदियोस्, कलाकारहरूको मापदण्ड छुट्याइदियोस्। र अर्को कुरा अहिले चाहिँ को सन्दर्भमा एउटा राज्यको मातहतमा रहने गरेर एउटा अधिकार प्राप्त एउटा सङ्गीत सेन्सर बोर्डको अत्यन्तै आवश्यक भइसकेको छ अहिलेको सन्दर्भमा, जसले गर्दाखेरि नेपाली लोक सङ्गीत मात्रै नभइकन आधुनिक सङ्गीत र अन्य सङ्गीत पनि चाहिँ एउटा मर्यादित अनुशासित ढङ्गले अगाडि बढुन्। त्यसको लागि यो राज्यको तर्फबाट चाहिँ एउटा निकाय सङ्गीत सेन्सर बोर्ड अति आवश्यक भइसकेको छ।
केशवजी, तपाईँ होल्डमै हुनुहुँदो रहेछ, म त गइसक्नुभयो कि भन्ठाने।
हजुर, म सुनिराखेको थिएँ, होइन सुनिराखेको थिएँ म।
धेरै धेरै धन्यवाद। तपाईँले 3 पटक फोन गर्नुभयो, राजु परियार आउनुभएको बेलामा, कुमार बस्नेत आउनुभएको बेलामा, आज खड्ग गर्बुजा दाई आउनुभएको बेलामा है।
हजुर हजुर,
धेरै धेरै धन्यवाद। हामी तपाईँकै खोजी गरिरहेका हुन्छौँ यतिखेर र यस्तो अवस्थामा है।
एकदमै हामीले भने जस्तै चाहे जस्तै र लोकगीत र दोहोरी गीतको क्षेत्रलाई संरक्षण गर्न सक्ने जो मान्छेको आज स्थान यो लोकमाला हुन्छ भनेदेखि त्यहाँनिर चाहिँ पक्कै पनि हामी जस्तो एउटा श्रोता अथवा दुईवटा कुरा चिन्ता गर्ने विषयवस्तु जुन छ भने त्यो विषयवस्तु अन्तर्गत रहिदिन पाएदेखि हामीलाई पनि सजिलो र उहाँहरूको लागि पनि कार्यक्रममा आएर एउटा दुईवटा कुराहरू केही कुराहरूले पक्कै पनि श्रोताहरूले यो चिजको खोजी गर्नुभएको रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ र त्यो किसिमले चाहिँ के काम भइदिएदेखि हामी श्रोताहरू भनेको त जतिखेर पनि सर्जकहरूसँग हातेमालो गरेर अगाडि बढ्न जागरुक नै हौँ, हामी इच्छा राख्ने मान्छे नै हौँ।
हजुर,
त्यो कारणले पनि खुसी लाग्यो। हजुरहरूले यस्तै यस्तै जो प्रतिभाहरू त धेरै किसिमको हुन्छ, तर पनि प्रतिभाभित्रको पनि जुन प्रतिभा छ खड्ग गर्बुजा दाईको, त्यो किसिमको आज उहाँलाई हेरेर लोकगीत र दोहोरी गीत हाँसेको छ, फुलेको छ, फलेको छ, त्यो कारणले पनि खुसी लाग्छ र आज मैले फेरि फोन लगाउने अवसर पाएँ, एकदम म पनि खुसी भएँ, आभारी भएँ।
हस्, धेरै धेरै धन्यवाद केशवजी।
हस्, नमस्कार।
नमस्कार। केशव प्रसाद धमला हुनुहुन्थ्यो। उहाँले जहिले पनि गम्भीर विषयवस्तुमा कुराकानी गरिराख्नुहुन्छ, कार्यक्रम हेर्नुहुन्छ, तर यहाँहरू जस्तो आउनुभएको बेलामा चाहिँ उहाँले विशेष कुराहरू उठाउने गर्नुभएको छ। खुसी लाग्छ।
धेरै राम्रो, धेरै राम्रो।
एउटा गीत सुन्छौँ अब आजमा। तपाईँ आउनु भएको छ अनि गीत नसुन्ने त
कुन गीत गाउँ त?
यहाँलाई मनपर्ने आज लोकमालाबाट सुनाउन मन लागिरहेको।
ल, म अलि स्वभावमा अलिकति गम्भीर खालको स्वभाव भएको मान्छे पनि हुँ, तर कलाकार भएको नाताले कहिलेकाहीँ चाहिँ अलि उटपट्याङ पनि गर्न मन लाग्छ, रमाइलो पनि गर्न मन लाग्छ, ठट्टा पनि गर्न मन लाग्छ।
हजुर हजुर
एउटा गीत छ, सुनको जन्तर मायाको बोलीमा जादु मन्तर।
हजुर, अत्यन्त चर्चित गीत।
त्यही गीत एक टुक्का है त,
हुन्छ,
तपाईँलाई भनेर गाएँ है त तपाईँलाई।
हस्।
ए बोली तिम्रो हृदय कटाउने रूप छ तिम्रो, दुनियाँ लठाउने सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर। हृदय कटाउने रूप छ तिम्रो, दुनियाँ लठाउने सुनको जन्तर, मायाको बोलीमा हो जादु मन्तर, मायाको बोलीमा हो जादु मन्तर।
धेरै धेरै धन्यवाद। कुराकानीलाई निरन्तरता दिनेछौँ।
स्वागत छ
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। अब लामो कुरा नगरौँ, छोटो छोटो गरौँ है, समय छोटो छ। नमस्कार।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर म सबिना मगर।
सबिनाजी, चितवनबाट।
हजुर।
तपाईँ आफै आवाजको धनी हुनुहुन्छ।
खै कस्तो छ त्यो त सुन्ने मान्छेलाई थाहा हुन्छ है, त्यो त आफैले आफैले धनी छु भन्न चाहिँ भएन है।
ल, हाम्रो दाजुसँग एकदमै छोटो क्वेसन राख्नु ल, समय छोटो छ है सबिनाजी।
हस्।
ल, कुराकानी गर्नुहोस्।
सबिनाजी, नमस्ते।
हजुर नमस्कार सर।
नमस्ते सबिनाजी।
हजुर नमस्कार।
सबिना मगरलाई म खड्ग गर्बुजा मगरको नमस्कार।
हजुर म चाहिँ राई चाहिँ होइन, पुन मगर हो।
पुन मगर हो?
हजुर।
ल ठिक छ। पुन त फेरि मेरो ससुरालीतिरको कास्ट हो नि फेरि।
हो र, सोल्टिनी पऱ्यो नि त
हो,
साली पर्नुभयो
त्यसो भए चाहिँ।
हाम्रो मगरहरूको साइनोमा त साली पो पर्नुभयो त तपाईँ।
सबिनाजी।
हो त्यसो भए के भनौँ त, भेनाजु भनौँ।
हुन्छ तपाईँको खुसी।
हो र।
हजुर हजुर।
सबिनाजी, तपाईँले गीत रेकर्ड नगर्नु भए पनि मौलिक गीत गाउने हाम्रो साथीमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर। हजुर अब त झन् भेनाजु पाएँ नि त, भेनाजु पाएपछि अब भेनाजुको छेउमा बसेर गर्छु नि त रेकर्ड।
भेनाजुको लागि केही प्रश्न छ, जिज्ञासा छ यहाँको तर्फबाट?
होइन, यस्तो सालैचो भाकाहरू गीत गाउनुहुन्छ नि त, मलाई सालैचो भाका एकदम मनपर्छ नि त। प्रायः जसो म सालैचो भाकामा नाच्ने पनि गर्छु। अनि
यसो गर्नुहोस्, उहाँकै भाका याद छ कुनै?
अघि गीत गाउनु भएको थियो त्यतिखेर मैले तपाईँले ऊ के अरे छोपिराख्नु भएको थियो नि त पछाडिबाट, त्यतिखेर मैले पनि गीत गाउँदै बसिरहेको थिएँ कि।
ए, के म भेनासँग आज छोप्छु भन्नु खोज्नु भएको हो?
होइन, छोप्छु चाहिँ भन्दैन,
गीतको भाका छोप्छु आज भन्न खोज्नु भएको हो?
भन्दैन हो, गाए चाहिँ छोप्छु।
ल, एक लाइन दाइ त्यसो भए सालीको लागि।
कुन कुन भाका आउँछ तपाईँलाई?
सालै चाहिँ गीत गाउनु न, त्यति आउँदैन, फेरि मैले सुन्न चाहिँ सुन्छु।
साले जुत्ती पानी खायो बागैले नै गाउनु फेरि
हुन्छ, गाउनु न।
हो? ल त।
हजुर।
हे माथिलाई पर्यो मङ्गले खानी सालै जो, तल पर्यो चिम खोला। छोप्नुहोस्।
तल पर्यो सिमल खोला,
पर्यो चिम खोला, अर्काको छोरो अर्कैको छोरी सालै जो, माया लाग्ने किन होला।
माया लाग्ने किन होला, सक्दिनँ, आउँदैन।
हा हो माया ख्याल होइन साँचो सालै जो, माया लाग्ने किन होला।
माया लाग्ने किन
ल
अर्कोतिर जान्छ,
सबिनाजी,
खुसी लाग्यो, खुसी लाग्यो, सालीसँग गीत गाउनु पाइयो आज।
अरे वाह।
अर्कोतिर जान्छ कि।
सबिनाजी, तपाईँ राम्रो गाउनुहुन्छ, मलाई थाहा छ।
हजुर
तपाईँले आज अप्ठ्यारो मान्नुभयो अलिकति, तर पनि केही छैन, मिठो गाउने कोसिस गर्नुभयो।
नाइ मैले
धेरै धेरै धन्यवाद है। ल, फेरि कुराकानी गरौँला, आजलाई नमस्कार।
thank you,
सबिना मगर हुनुहुन्थ्यो, हामीलाई चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो।
नमस्कार।
अब हामीसँग कति समय छ हामीलाई जानकारी पनि गराउनु होला है। फेरि पनि स्वागत छ यहाँलाई। अब मैले जानकारी पाएँ 2 मिनट समय छ भन्ने।
धन्यवाद बहिनी। 2 मिनट।
अब कसरी हुन त यहाँका गीतहरू आइरहेका छन्, अहिले पनि आइरहेका छन्, जसरी पहिला आइरहेका थिए। आफ्ना गीतहरूलाई मर्न नदिनको लागि रिमेक पनि गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। अब यहाँका यसै गीतहरूलाई निरन्तरता दिनुहुन्छ कि अलिकति परिवर्तन खाले गीतहरू पनि ल्याउँछु भन्ने अबका दिनहरूमा यहाँको सोचाइ छ?
त्यस्तो सोच अहिले छैन, परिवर्तन खालका गीतहरू ल्याउँछु भन्ने सोच अहिले छैन। म चाहन्छु बाँचुन्जेलसम्म यही मौलिकतालाई चाहिँ माया गर्न सकौँ, यही मौलिकतालाई चाहिँ अँगालो मारेर हिँड्न अगाडि बढ्न सकौँ।
हजुर
र अन्तिम हो, अब
हजुर,
तपाईँको गीत सुन्न मन लागेको थियो मलाई।
मेरो गीत
तपाईँ पनि आफैमा राम्रो गायिका हुनुहुन्छ।
मैले तिहारको गीत त निकालेको छु नि, पछि फेरि गाउँछु नि।
तपाईँ पनि आफैमा राम्रो गायिका हुनुहुन्छ।
धन्यवाद, यहाँले मान दिनुभएको छ, धन्यवाद।
तपाईँको गीत सुन्न मन लाग्यो। ठिक छ। दर्शक श्रोताहरूलाई चाहिँ म अन्तिममा के अनुरोध गर्न चाहन्छु भने, हो हामी अहिले 21औँ शताब्दीमा छौँ, हामी प्रजातान्त्रिक शताब्दीमा छौँ। हामीले आफूले मनमा लागेको, आफूलाई मन लागेको खान पाउनुपर्छ, आफूलाई मन लागेको लाउन पाउनुपर्छ। तर पनि हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने हाम्रो मौलिकता जगाउनुपर्छ, जोगाउनुपर्छ, हाम्रो पहिचान, हाम्रो चिनारी छुट्टै बनाउनुपर्छ। नेपाली मौलिक लोक सङ्गीत मनोरञ्जनको साधन मात्रै हुन सक्दैनन्। यो मनोरञ्जनको साधन मात्रै होइन कि यो चाहिँ देशको, राष्ट्रको अनुहार पनि हो, प्रतिबिम्ब पनि हो। यसलाई मर्यादित, अनुशासित र गौरव गरिमामय बनाउनुपर्छ भन्ने खालको सोच विचार सबै दर्शकहरूले राखिदिनु होला। र सञ्चार माध्यममा काम गर्ने तपाईँ जस्ता सञ्चालक, सचेत सञ्चालकहरूले पनि यो विषयलाई चाहिँ गम्भीर रूपमा चाहिँ मनन गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण समय आज जनता टेलिभिजनको कार्यक्रम लोकमालालाई दिनुभएकोमा यहाँप्रति हामी आभार छौँ। धेरै धेरै धन्यवाद उपस्थितिको लागि।
मलाई पनि उपस्थित गराएर जानी नजानी राम्रा नराम्रा केही कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र जनता टेलिभिजनको यो लोकमाला कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक खड्ग गर्बुजा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। धेरै फोन लिएनौँ आज, किनभने अलिकति उहाँ आफै पनि गम्भीर स्वभावको हुनुहुन्छ, साथसाथै उहाँले गम्भीर स्वभावका गीतहरू गाइराख्नु भएको छ। कहिलेकाहीँ हामी गम्भीर पनि हुनुपर्छ, सधैँभरि हाँस्ने, ठट्टा गर्ने, रमाइलो हुँदैन, कहिलेकाहीँ गम्भीर भएर पनि जीवनलाई अगाडि बढाउन सिक्नुपर्छ। अब भोलिदेखि हाँस्ने, ठट्टा गर्ने, रमाइलो गर्ने, किनभने एक्लै आउँछु, मजाले तपाईँ गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, म तिहारका गीतहरू प्रस्तुत गर्नेछु। कलाकारहरूले धेरै तिहारका गीतहरू लिएर आउनुभएको छ। यो तिहारलाई लक्षित गरेर भोलि रम्ने रमाउने आज आज्ञा दिनुहोला। जनता टेलिभिजन हेर्दै रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।